नमस्कार दर्शकवृन्द, म आज एउटा सानो निवेदन आवेदन मेरा मिडियाका मित्रहरूलाई लिएर आएको छु। अन्यथा नलिनुहोला, मेरो एउटा सानो निवेदन हो। मलाई लाग्छ तपाईँ र हामी मिल्यौँ भने अहिले देश जुन चाहिँ महामारीबाट गुज्रिरहेको छ, राज्य जुन चाहिँ महामारीबाट गुज्रिरहेको छ, हाम्रो क्षेत्र जसले एकदमै प्रभावित भएको छ, हामी सबै भय र त्रासमा बाँचिरहेको छौँ। यति बेला एउटा सानो अनुरोध तपाईँलाई लिएर आएको छु। अनुरोधभन्दा अगाडि म एउटा सानो कथा तपाईँहरूलाई भन्छु। तपाईँहरूलाई थाहै छ, 1992मा या 1993मा जब भारतमा पहिलो सेटेलाइट च्यानल आयो निजी क्षेत्रको जिटिभी, म त्यस च्यानलमा मैले आफ्नो करियर सुरु गरेँ। जिटिभीबाट बिस्तारै अगाडि बढेर जी न्युज भयो। म 12 वर्ष मेरो जीवनको मैले जी न्युजसँग बिताएँ। धेरै कुरा अनुभव गरेँ, धेरै कुरा सिकेँ। किनकि पहिलो निजी क्षेत्रको प्राइभेट च्यानल थियो, निजी क्षेत्रको च्यानल थियो, न्युज च्यानल। दूरदर्शन जस्तो कुनै सीमा थिएन। दूरदर्शन जति सरकारमुखी हुन्थ्यो, निजी क्षेत्रका च्यानलहरू जनतामुखी हुन गए। सुरुवातमा जब एउटा मात्रै निजी क्षेत्रको च्यानल थियो, त्यसपछि बिस्तारै बढ्दा बढ्दै देशमा धेरैवटा न्युज च्यानल आउनु थाले, सरकारको नीति परिवर्तन हुन थाल्यो। जब धेरैवटा सेटेलाइट च्यानल आउनु थाले, त्यहाँ न्युजभन्दा पनि भ्युज बढी भयो। खबर देखाइएन, खबर त देखाइन्थ्यो, तर खबरको जुन चाहिँ अहमियत हुन्छ, खबरको जुन चाहिँ गहिराई हुन्छ, त्यसमा पुग्नुभन्दा अगाडि नि न्युजभन्दा पनि अगाडि ब्रेकिङ न्युजको चलन सुरु भयो कि कुन च्यानलले सबभन्दा पहिले न्युज ब्रेक गर्ने। तपाईँहरूकोमा चोइस थियो, जुन च्यानल हेर्दा पनि हुन्थ्यो, किन हाम्रो संविधानले अधिकार दिएको छ फ्रिडम अफ स्पिच। जसरी मिडियाको मित्रहरूले फ्रिडम अफ स्पिचको अनुरूप आफ्नो कुरा राख्नुहुन्छ, म पनि एउटा दर्शक, एउटा जनताको हिसाबले संविधानले त्यही अधिकार मलाई पनि दिएको छ। मैले अघि भनेको छु, अन्यथा नलिनुहोला। देश प्रगतिशील बन्दै गयो, देशमा प्रगति हुँदै गयो, टेलिभिजन च्यानलहरू बढ्दै गए, IT सेक्टरमा देश अगाडि बढ्दै गयो, IT sector पनि खुल्यो, हुँदाहुँदै सोसियल मिडिया पनि अगाडि बढ्दै गयो, सोसियल मिडियाले अग्रणी भूमिका लिनु थाल्यो। अहिले फेसबुक पेजमा हामीले जहाँ हेरे पनि एक एकवटा हामी न्युज च्यानल भेट्छौँ फेसबुकमा। कति राम्रो कुरा हो। मलाई खुसी लाग्छ कि हाम्रो क्षेत्रका दाजुभाइले पनि धेरै प्रगति गर्दै हुनुहुन्छ। हाम्रो क्षेत्रमा पनि हामीलाई भोलि बिहान पेपरले के छापेर आउँछ, भोलि खबर के आउँछ भन्ने पर्खिनु पर्दैन, हामीलाई अहिले थाहा हुन्छ। तर अहिले देश जुन चाहिँ सङ्क्रमणले गर्दा जुन चाहिँ देशलाई जुन चाहिँ प्रभाव परेको छ, देश अहिले जुन चाहिँ अवस्थामा छ, हामीले जुन लडाइँ लड्दैछौँ, चाहे भारत सरकारले होस्, चाहे पश्चिम बङ्गाल सरकारले होस्, चाहे हाम्रो क्षेत्रको जिल्ला प्रशासनले होस्, चाहे डक्टर्सहरूले होस्, चाहे तपाईँहरू जस्तो साहसी मिडियाकर्मीले होस्, सबैले आफ्नो आफ्नो ठाउँबाट प्रत्येक नागरिकले आफ्नो कर्तव्य निभाउने कोसिस गर्दैछ। झन् त्यसमा मिडियाको धेरै ठुलो भूमिका छ। तर कता कता धेरैजनाबाट निवेदन आउन थाल्यो, धेरैजना दाजुभाइहरूले जनमानसबाट गुनासो आउनु थाल्यो। उहाँहरूले निवेदन गर्नुभयो कि जसरी यो ब्रेकिङ न्युज देखाइँदैछ अहिले कोरोनालाई लिएर, आधिकारिक पुष्टि नभइकन, आधिकारिक रूपमा घोषणा नभइकन जसरी यो खबरहरू आउँदैछ, त्यसले हाम्रो समाजमा हामीलाई काम गर्न, प्रशासनलाई काम गर्न, तपाईँलाई थाहा छ म विगतको 2.5 महिनादेखि मैदानमा उत्रेर काम गर्दैछु हाम्रो दाजुभाइहरूको लागि, हाम्रो जातिको लागि, हाम्रो क्षेत्रमा जसरी जिटिए हेल्पडेस्कको मार्फत हामीले काम गर्दैछौँ, जसरी जिटिएको पुरा टिमले काम गर्दैछ चेयरम्यानको अगुवाईमा, जसरी पुलिस प्रशासनले, डक्टर्सहरूले, हाम्रा चालक दाजुभाइहरूले, हाम्रा दोकानदारहरूले, सबैले जुन जुन आफ्नो आफ्नो क्षेत्रबाट सबैले गर्दै हुनुहुन्छ। एमबिआईले गर्दैछ हेर्नुहोस्, सबैले। अब मैले अब त्यो भन्नु पऱ्यो भने सबैको आफ्नो आफ्नो ठाउँबाट ठुलो योगदान छ। तर अहिले जुन चाहिँ ट्रेन्ड हाम्रो क्षेत्रमा हामी देख्दैछौँ त्यसमा धेरैजनाले निवेदन गर्नुभएको छ, जनगुनासो छ। म त्यही निवेदन तपाईँहरूलाई सुनाउनु मात्रै मैले यो भिडियो आज म बनाउनु पऱ्यो। मैले त्यो के भने, जसरी हामी न्युज ब्रेक गर्छौँ, फलाना क्षेत्रमा कोरोना पोजिटिभ भेटियो, भेटिनै सकिन्छ। अब अहिले त यत्रो महामारी छ, त्यो न्युज आधिकारिक रूपमा नआइकन जब हामी देखाउँछौँ, सरकारी स्रोतलाई या कुनै स्रोतलाई हामी भन्छौँ, स्रोतले भनेको सोर्स हुनै सक्छ, तर स्रोतले भनेको कुरा पुष्टि हुँदैन जबसम्म जिल्ला शासक वा जिल्लाका स्वास्थ्य अधिकारीले आधिकारिक रूपमा घोषणा गर्नुहुन्न, त्यसलाई मान्न सकिन्न। त्यो त्यसै पनि सरकारले नियम कानुन बनाइदिएकै छ। डिजास्टर म्यानेजमेन्ट एक्ट धेरै कडा छ, एपिडेमिक एक्ट पनि धेरै कडा छ। धेरैवटा ठाउँमा त्यो मान्य भएको हामीले देखेको छौँ। म तपाईँलाई के निवेदन गर्न चाहन्छु भने, तपाईँ राष्ट्रको चौथो अङ्ग हो। जति जिम्मेवारी यस देशको नागरिक र सरकारको छ, त्यति नै जिम्मेवारी तपाईँको पनि हुन्छ। किनभने तपाईँहरूले भनेको कुरामा, तपाईँहरूले देखाएको कुरामा जनमानसले विश्वास गर्छ र जनमानसले जुन कुरालाई विश्वास गर्छ, अहिलेको अवस्थामा, अहिले जुन चाहिँ परिस्थिति छ क्षेत्रको, म देशको कुरा गर्दिनँ, क्षेत्रको, हाम्रो क्षेत्रमा अहिले जसरी पोजिटिभ केसेस बढ्दैछ कोरोनाको, हाम्रो क्षेत्रमा त्यति नै बढी त्रास, डर, भय बढिरहेको छ। तपाईँहरूले पनि सायद अनुभव गर्नुभएको छ होला। आज तपाईँहरूले भन्नुहुन्छ, देखाउनुहुन्छ, फलाना ठाउँमा 4वटा कोरोना केस आयो अरे, आएको छ भन्नुहुन्छ, तर त्यसलाई जसरी प्रस्तुत गरिन्छ आधिकारिक रूपमा डिस्ट्रिक्ट मेजिस्ट्रेट वा डिस्ट्रिक्ट हेल्थ अफिसरले नभनिकन जसरी त्यो न्युज लिक भएर ब्रेक हुन्छ, त्यो क्षेत्रमा भय र त्रासको वातावरण हुन्छ। आज तपाईँको दाजुभाइ जो दुःख यति पार, यति दुःख सहेर 2.5 महिना लकडाउनमा फसेर जति कष्टले रेल र बसमा फर्किँदै आउँदै हुनुहुन्छ, उहाँहरूलाई गाउँ समाजले छिर्नु दिँदैन, उहाँहरूलाई आफ्नो घर फर्किनु गाह्रो हुन्छ, किनभने त्यो क्षेत्रका दाजुभाइ एउटा भय र त्रासमा बाँचिरहेका छन्। मानौँ एउटा इक्जाम्पल दिउँ, एउटा कुनै क्षेत्र एबिसिडी चिया बगानमा एउटा कोरोना केस भेटियो, दिल्लीबाट आएको थियो भन्ने कुरा मानौँ, एउटा मैले इक्जाम्पल मात्रै दिएको। भोलि कोही अर्को दिल्लीबाट आउनेलाई त्यो गाउँमा छिर्न बाधा हुन्छ। हाम्रो कार्य मात्र टिआरपी बढाउने होइन, हाम्रो कार्य अवेरनेस बढाउने पनि हो। हाम्रो कार्य भ्युवरसिप बढाउने मात्रै होइन, हाम्रो कार्य सामाजिक दूरत्व बढाउने पनि हो। यो कोरोना विरुद्धको लडाइँमा जति प्रशासनको योगदान छ, जति प्रशासनले गर्नुपर्ने हुन्छ, जति प्रशासनको जिम्मेवारी हुन्छ, प्रशासनभन्दा सबै सरकारी निकाय, मैले सबै निकायलाई मैले लिएर प्रशासन भनेको, त्यति नै मलाई लाग्छ मेरो मिडियाको दाजुभाइको पनि त्यति नै जिम्मेवारी हुन्छ। क्यामेराको पछाडि र क्यामेराको अगाडि दुई व्यक्ति र त्यो क्यामेराले खिचेको, त्यो क्यामेरामा उभिएर बोलेको, त्यो बुममा बोलेको जुन खबर छ, त्यसले हाम्रो समाजलाई के प्रभाव पर्छ, हाम्रो समाजमा कति भय र त्रास हुनसक्छ, हाम्रो परिवारमा कति भय र त्रास हुनसक्छ, हाम्रो क्षेत्रमा कति भय र त्रास हुनसक्छ, त्यो पनि म तपाईँलाई अनुरोध गर्छु, एकपल्ट सोचिदिनु होला। जुन हिसाबले हाम्रो क्षेत्रमा अहिले जिटिए प्रशासन र जिल्ला प्रशासन, राज्य सरकारले, केन्द्र सरकारले काम गरिरहेको छ, सबको सहयोगमा यो कोरोना विरुद्धको लडाइँमा तपाईँहरूको ठुलो भूमिका छ, तपाईँहरूको झन् मुख्य भूमिका छ। कसरी शालीनता बनाएर राख्ने, कसरी यो भय र त्रासको अवस्थाबाट यो अहिलेको जुन चाहिँ वातावरण छ त्यसबाट बाहिर निकाल्ने हाम्रो क्षेत्रलाई। कोरोना विरुद्धको लडाइँ छँदैछ, त्यो एउटा अदृश्य शक्ति हो, अदृश्य बिमारी हो। त्यो हाम्रो लडाइँ, त्यो अदृश्य शक्तिसँग हाम्रो लडाइँ जारी छ, त्यो लडाइँ जारी रहन्छ हाम्रो जबसम्म यो कोरोना देशमा, यो विश्वमा पूर्ण रूपमा समाप्त हुँदैन, हाम्रो यो लडाइँ जारी रहन्छ। तर आजको दिन हामी त एक एक दिन लड्नु पर्दैछ। हामी कोरोनासँग लड्नुभन्दा पनि यो भय र त्राससँग लड्दैछौँ। हाम्रो लडाइँ कोरोनासँग मात्रै होइन, हाम्रो लडाइँ मानव जीवनलाई बचाउने पनि हाम्रो ठुलो लडाइँ छ। कोरोना पछिका जुन चाहिँ प्राइमेरी कन्ट्याक्ट्सहरू हुन्छन्, सेकेन्डरी कन्ट्याक्ट्सहरू हुन्छन्, जुन चाहिँ क्वारेन्टाइन सेन्टरमा जो बस्नुभएको छ उहाँहरूलाई बचाउने पनि हाम्रो लडाइँ जारी छ। त्यो लडाइँमा तपाईँहरूले साथ दिनुपर्छ। म हात जोडेर तपाईँलाई निवेदन गर्दछु, आउनुहोस्, यस्तो कुनै पनि संवेदनशील खबर, यस्तो कुनै पनि कोरोना पोजिटिभ लिएर खबर हामीले कुनै पनि प्रसारण गर्नुभन्दा अगाडि आधिकारिक खोज नभइकन, आधिकारिक रूपमा त्यो प्रेस रिलिज नआइकन म निवेदन गर्छु, प्लिज नदेखाउनु होला। किन तपाईँलाई पनि थाहा छ, हेर्नुहोस्, आज संविधानले फ्रिडम अफ एक्सप्रेसन दिएको छ भने त्यसमा आज सोसियल मिडियालाई यति छुट दिएको छ भने धेरै कानुनले पनि बाँधेर राखेको छ कि हामी सबैजना एक्रिडेटेड जर्नलिस्ट हो, कि हाम्रो सबै मिडिया के रेजिस्टर्ड भएको छ, कि हामी प्रत्येक जर्नलिस्टको एक्रिडेसन कार्ड, सरकारले त्यहाँ धेरैवटा अङ्कुशै पनि लगाएर राखेको छ। आउनुहोस्, आज हामीलाई जुन चाहिँ वाक् स्वतन्त्रता दिएको छ, फ्रिडम अफ स्पिच छ, यसलाई सदुपयोग गरौँ। यसलाई राष्ट्रहित, यसलाई यो क्षेत्रको हित, हाम्रो राज्यको हित, हाम्रो दाजुभाइको लागि, हाम्रो जातिको हितमा प्रयोग गरौँ। यो टिआरपी, यो लाइकिङ, यो ब्रेकिङ न्युजको लागि धेरै समय छ। अहिलेको जुन चाहिँ अवस्था छ यो ब्रेकिङ न्युजको होइन, अहिलेको अवस्था छ कोरोना विरुद्धको लडाइँ। हाम्रो समाज, हाम्रो दाजुभाइ, हाम्रो क्षेत्र, हाम्रो पहाड, हाम्रो तराई, हाम्रो डुवर्स सबलाई बचाउने, उहाँहरूलाई अलिक चेतनशील बनाउने, यसको बारेमा उहाँहरूलाई सधैँ अवेर गर्ने यो परिस्थिति नहोस् कि हामीले यो राम्रो कार्य जुन चाहिँ यत्रो दिन गर्नुभएको छ, यो ब्रेकिङ न्युजको चक्करमा, यो ब्रेकिङ न्युज र यो लाइकिङ र टिआरपीको जुन चाहिँ खेल छ यसमा फसेर सरकारले पनि कहीँ यस्तो नगरोस् कि भोलि चाहिँ एउटा नयाँ कानुन ल्याइदियोस्। किनभने जुन हिसाबले मैले जानेको छु, जुन हिसाबले अहिले यो क्षेत्रमा कोरोना जसरी बढ्दैछ, यो टिआरपी बढाउने खेल जसरी बढ्दैछ, यसले हाम्रो समाज, हाम्रो क्षेत्रमा एउटा भय र त्रासको वातावरण ल्याएको छ। यो टिआरपी बढाउने त पुरै जिन्दगी बाँकी छ, यो ब्रेकिङ न्युज त पुरा जिन्दगी बाँकी छ। अहिले धेरैवटा यस्ता अवसर आउँछन्, राम्रो अवसर, जहाँ तपाईँहरूले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। मेरो नम्र निवेदन मेरो दाजुभाइलाई, यति बेला समय हो मानवतालाई बचाउने, यति बेला समय हो मानवलाई बचाउने, यति बेला समय हो हाम्रो क्षेत्रलाई बचाउने। तपाईँ हामी सबै मिल्यौँ भने, अलिकति धैर्यता साथ कार्य गऱ्यौँ भने, अलिकति धैर्यता राख्यौँ भने मलाई लाग्छ हामी अवश्य सफल।